उद्यम गर्न चाहे पुँजी र प्रविधि पाओस्, उत्पादन गरे बजार पाओस् र विदेश गएर फर्किए आफ्नो सीप र अनुभव यसै देशमा प्रयोग गर्न सकोस्। अर्थात् एजुकेसनदेखि स्किल, स्किलदेखि इम्प्लोइमेन्ट, इम्प्लोइमेन्टदेखि एन्टरप्रेन्योरसिप, इन्टरप्रेन्योरसिपदेखि इन्भेस्टमेन्ट र इन्भेस्टमेन्टदेखि नेसनल ग्रोथ हुँदै नेसनल बिल्डिङमा युवा जीवनको यो सम्पूर्ण यात्रालाई जोड्ने प्रणालीको रूपमा युथ इकोसिस्टम निर्माण गर्दैछौँ। यो इकोसिस्टममा राष्ट्रिय युवा परिषद, National Academy of Vocational Training, 753 स्थानीय तहमा रहेका रोजगार, सीप तथा उद्यमशीलता सेवा केन्द्रहरू, युवा तथा साना व्यवसायी रोजगार कोष लगायतका संयन्त्रलाई आबद्ध गरी हामी युवाका लागि सीप, रोजगारी, स्वरोजगार, उद्यमशीलता र नेतृत्वको विकासलाई जोड्दै एकीकृत युथ इकोसिस्टम निर्माण गरिरहेका छौँ। यसको नेतृत्व युवा श्रम तथा रोजगार मन्त्रालयले गरिरहेको छ। यसरी छरपष्ट रहेको संयन्त्र, क्रियाकलाप र प्रणालीलाई एकीकृत गरी यस्तो किसिमको इकोसिस्टम निर्माण गर्ने कार्यको थालनी सम्भवतः प्रथम ऐतिहासिक कदम रहेको मेरो विश्वास छ। हाम्रो लक्ष्य एउटा यस्तो नेपाल बनाउनु हो जहाँ युवाले अवसर खोज्न एउटा कार्यालयबाट अर्को कार्यालय धाउन नपरोस्। हामीले युवालाई के चाहिन्छ भनेर अलग अलग अब हेर्न छोड्न पर्छ। प्रिय युवा साथीहरू, यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको मूल नारा डिफ्रेन्ट कन्टेक्स्ट कमन अस्पिरेसन्स अर्थात् भिन्न परिवेश साझा आकाङ्क्षा अत्यन्तै सान्दर्भिक छ। हाम्रो भाषा फरक हुनसक्छ, संस्कृति फरक हुनसक्छ, भूगोल फरक हुनसक्छ, हाम्रो क्षमता, आर्थिक, सामाजिक परिवेश फरक हुनसक्छ, तर हाम्रा आकाङ्क्षा साझा छन्। आफ्नो परिवारको जीवन हिजोभन्दा आज राम्रो बनाउने, आफूभित्र रहेको ज्ञान, सीप र क्षमताको सदुपयोग गर्ने तथा आफ्नो सकारात्मक ऊर्जा र सृजनशीलतालाई देश निर्माणमा योगदान गर्ने नै हाम्रो साझा आकाङ्क्षा हो। यी साझा आकाङ्क्षालाई प्रभावकारी रूपमा सम्बोधन गर्दै युवाको ज्ञान, सीप र क्षमतालाई राष्ट्र निर्माणसँग जोड्नु सरकारको प्रमुख प्राथमिकता हो। हामीले युवालाई सधैँ देशको भविष्य भनिरहेका हुन्छौँ। म चाहन्छु अबदेखि युवालाई भविष्य मात्रै नभनौँ, युवा देशको वर्तमान पनि हुन्। त्यही भएर युवालाई सबै क्षेत्रमा समान अवसर र उच्च स्थान दिनुपर्छ। देश बनाउने यात्रामा युवालाई सबैभन्दा अगाडि राखिनुपर्छ। यसरी नै निर्णय गर्ने ठाउँमा पनि युवाको सहभागिता हुनुपर्छ। हाल यस मन्त्रालयमा युवाको समेत कार्यक्षेत्र प्राप्त भए पश्चात मैले युवाको नेतृत्वलाई उच्च सम्मान गर्दै यसलाई सार्थकता दिनका निम्ति राष्ट्रिय युवा परिषदमा 35 वर्ष मुनिको युवालाई उपाध्यक्ष हुनुपर्ने नयाँ व्यवस्था राष्ट्रिय युवा ऐनको विधेयकमा प्रस्ताव गरेको छु। यो कदम पनि नेसनल युथ काउन्सिलको इतिहासमा पहिलो पटक गरिएको स्वर्णिम प्रयत्न हो।